ओके साथीहरू, नमस्ते सबैजनालाई। हामी आज क्लासलाई स्टार्ट गरौँ। हामीले धेरै कन्टेन्ट वाइज हामी थ्योरीको पार्ट चाहिँ कम्प्लिट गरिसकेका छौँ। आजको क्लासमा म चाहिँ तपाईँहरूलाई यो क्वेसन एन्सर डिस्कसन भनेर यसैमा जोइन गरेँ। सो क्वेसन एन्सर हामी यसमा आज छलफल गर्छौँ। डिटेलमा क्वेसन एन्सरको बारेमा हामी यसमा स्टडी गर्छौँ है। एमसिक्यू क्वेसन, तपाईँहरूलाई लागेका क्वेरिजहरू हामी एज अ एमसिक्यू क्वेसनको रूपमा चाहिँ डिटेलमा यसलाई हेर्छौँ है त। ल, त्यही गरौँ, हुन्छ। ल ओके, सुरु गरौँ है। डिस्कसन गर्दै पढ्दै गरौँ है त यसमा।
Hello, hello sir. Hello.
आवाज सुन्नु भएको छ?
सुन्ने छ सर, सुन्ने।
ओके, ल ल, त्यसो भने हामी छलफल गरौँ। ल, भन्दै जानु होला एन्सर चाहिँ। The finest size of the soil particle is भन्यो भने the right answer? The finest particle of the, okay, यसमा the finest particle of the soil is भन्यो भने?
क्ले।
है। ल, च्याट बक्समा पनि लेख्दै जानु होला। म यहाँ हेरिरहेको हुन्छु है, तपाईँले कसले रिप्लाई गर्नुहुन्छ हेरिरहेको। ओके, यसको लागि सबभन्दा सानो, म्युट गर्नुहोस् है, तपाईँहरूको म्युट गर्नु होला। सबभन्दा सानो पार्टिकल के छ भने खोल्नुहोस् है। त्यो उ गर्दा, एन्सर भन्दाखेरि खोल्नु होला, नत्र म्युट गर्नुहोस् है, डिस्टर्ब हुन्छ। The finest size of the soil particle is भन्यो भने केमा टिक लगाउने? क्लेमा है। Okay, the finest particle of soil is called clay है त।
सर।
हजुर।
कुनै कुनै एमसिक्यूमा कोलाइड पनि त्यहाँ हुन्छ कि कोलाइडल?
कोलाइडल पार्टिकल पनि हुन्छ। यस, कोलाइडल पार्टिकल पनि भन्छ। कोलाइडल पार्टिकल भनेको क्ले भन्दा पनि अझ सानो पार्टिकल हो।
त्यो भयो भने चाहिँ कोलाइडलै लाउने है?
कोलाइडल लगाउने। क्ले भन्दा पनि अझ मसिनो मसिनो पार्टिकल हुन्छ क्या। हुन त क्लेभित्रै क्याटेगोराइज पनि गर्छ त्यसैलाई, तर पनि कोलाइडल भयो भने अझ स्मल पार्टिकलहरू। क्ले र कोलाइडल छ भने तपाईँले कोलाइडलमा टिक लगाउनु होला। ओके, अहिले यसको एन्सर के भयो? This is clay भनेर। Now नेक्स्टमा चाहिँ chemical weathering occurs because of भनेको छ। हेर्नुहोस् त, chemical weathering occurs because of भनेको छ भने यो सोइलको फर्मेसनमा हामीले डिफ्रेन्ट टाइपको वेदरिङ सिस्टम अन्तर्गत फिजिकल, केमिकल र मेकानिकल भनेर पढेका थियौँ। So chemical weathering occurs because of भन्यो भने अक्सिडेसन पनि केमिकल वेदरिङ हो, कार्बोनेसन पनि हो, हाइड्रेसन पनि हो। All of the above is the All of the above the right answer है।
All of the above.
All of the above is the right answer, ठिक छ नि? ल, अनि त्यस पछाडि अर्कोमा जाउँ यसैमा। So physical weathering occurs due to भनेको छ। हेर्नुहोस् त, physical weathering occurs due to भनेर अप्सन एमा टेम्परेचर चेन्जेस, यो पनि हो नि। फिजिकल भनेको एक्सटर्नल फ्याक्टरहरूले गर्दा, एक्सटर्नल फ्याक्टरहरू गर्दाखेरि त्यसमा चाहिँ हामीलाई टेम्परेचर चेन्जेस पनि हो, त्यसपछि वेजिङ एक्सन अफ आइस भनेको फ्रिजिङ मेल्टिङ प्रोसेस पनि हो, अनि spreading the root of the प्लान्ट्सहरूको रुटहरू फैलिँदाखेरि पनि हो। यो चाहिँ फिजिकल वेदरिङभित्र के के पर्छ? All of the above is the right answer है। फिजिकल वेदरिङ भनेपछि बुझ्नुभयो नि, होइन? अब यसमा ओके, यसमा चाहिँ हामीले यो स्क्रिनसट पनि गर्नु होला, नभए म सेयर पनि गरिदिउँला पछि ग्रुपमा। The finest size of particle भन्यो भने क्ले भयो। Chemical weathering occurs because of भन्यो भने सबै भयो, oxidation, carbonation, hydration। Physical weathering occurs भन्यो भने temperature changes, wedging action of ice, spreading the root of the plant, all of the above भन्ने भयो है। ल, यसमा हेर्नुहोस् त, an agent responsible for the transportation of soil भन्यो भने केमा टिक लगाउने? The agent which is responsible for the transportation of soil भन्यो भने हामीले केमा टिक लगाउने यसमा भन्नुहोस् त। ल, ओके।
वाटर।
सबै।
वाटर।
के अरे, ट्रान्सपोर्टेसन सर, सबै हो सर।
सबै। अल अफ The
ल भन्नुहोस्। हामीले यो पढिसकेका छौँ नि, होइन? एउटा एजेन्ट जुन चाहिँ सोइलको ट्रान्सपोर्टेसनमा युज हुन्छ भनेपछि यसको लागि के के भयो? विन्ड पनि त हो नि, होइन? एयरले पनि ट्रान्सपोर्ट गर्छ, वाटरले पनि ट्रान्सपोर्ट गर्छ, ग्राभिटीले पनि ट्रान्सपोर्ट गर्छ।
सबै।
त्यही भएर all of the above is the right answer है। यसको लागि चाहिँ हाम्रो के हुँदो रहेछ? Agent responsible for the transportation of soil भन्यो भने वाटर पनि हो, विन्ड पनि हो, फोर्स अफ ग्राभिटी पनि हो है। ल, अब त्यस पछाडि अर्को question, peat is composed of भन्न सोध्यो भने, ल हेर्नुहोस् त, पिट is compose of भन्न सोध्यो भने के भन्ने होला? पिटहरू कसरी
Decay of vegetative material.
है, पिटहरू कसरी बन्छ भन्न सोध्यो भने चाहिँ के भन्नु पर्यो? क्ले र स्यान्ड त होइन, स्यान्ड त होइन, होइन? अर्ग्यानिक टाइपको नेचरको हुन्छ। सिन्थेटिक केमिकल पनि होइन, किन भन्दा यो रिजम जस्तो भनौँ न, हामीलाई जस्तो कलरहरूमा युज गर्ने टाइपको त्यस्तो केमिकल पनि त होइन नि, होइन? यो peat is the compose of भन्यो भने decay of the vegetative material, एकदम हाइली अर्ग्यानिक सोइल हो है यो चाहिँ।
हाइली अर्ग्यानिक सोइल हो, which is decay of the vegetative मेटेरियलबाट बन्छ भन्नु पऱ्यो है त। अर्को यसैमा black cotton soil is unsuitable for foundation। यो त मैले क्लासमै तपाईँलाई डिफाइन गरिदिइसकेको थिएँ। Black cotton soil is unsuitable for foundation because of भनेको छ। के कारणले गर्दा ब्ल्याक कटन सोइल चाहिँ सुइटेबल हुँदैन भनेर। लो बेरिङ क्यापासिटी छ, त्यो पनि ठिक हो। हाई सेयर स्ट्रेन्थ त होइन। ब्ल्याक कलरको कारणले गर्दा पनि होइन। हाई श्रिङ्केज एन्ड स्वेलिङ, त्यो पनि राइट हो। हाई श्रिङ्केज एन्ड स्वेलिङ पनि राइट हो। तर प्रायोरिटी हामीले यी दुईवटा मध्ये कसलाई दिनु पर्यो पहिला?
B.
Low bearing capacity.
High shrinkage and swelling.
High shrinkage.
High श्रिङ्केज र स्वेलिङलाई पहिलो प्रायोरिटी दिनुपर्छ। यदि अप्सनमा हाई श्रिङ्केज र स्वेलिङ छैन भने मात्रै लो बेरिङ क्यापासिटीमा जानुपर्छ है। हाई श्रिङ्केज एन्ड स्वेलिङ भएको कारणले गर्दा बेरिङ क्यापासिटी कम भएको हो भन्ने बुझ्नु होला। बेरिङ क्यापासिटी कम भएर हाई श्रिङ्केज एन्ड स्वेलिङ भएको होइन है। यसमा चाहिँ हाई श्रिङ्केज एन्ड स्वेलिङको कारणले गर्दा बेरिङ क्यापासिटी कम भएको भयो। जस्तै हामीले पढेको कुरालाई रिकल गरौँ एज एमसिक्यूबाट। ल, void ratio is defined as the ratio of भनेर अर्को क्वेसन आएको छ। ल, यो सबैले मिलाउनु होला है। भोइड रेसियो या स्क्रिनसट केही गर्नु पऱ्यो भने सर स्क्रिनसट गर्दैछौँ भन्नु होला, म एकछिन स्टप गरेर तपाईँले गर्नु होला है। The void ratio of a soil is defined as the ratio of भनेर ल मिलाउनुहोस् त, कसले मिलाउनुहुन्छ यो? यो त छलफल गरौँ है, discussion.
C sir, total volume of the void to the volume of the solid of soil.
Total volume of void to the volume of soil solid भन्ने आएको छ। ल, हामी एक नम्बरबाटै जाउँ न, एबाटै। Weight of the water to the weight of solid हो र? Weight of water to the weight of solid हो र? होइन। यसलाई के भन्छ? Weight of water to the weight of सोलिडलाई?
Water content.
Water content. अनि volume of water to the volume of void भन्यो भने यसलाई के भन्छ?
Volume
Volume of water to the volume of void भन्यो भने के हुन्छ?
Water content.
मिलेन। Volume of water to the volume of void भन्यो भने के भन्छ यसलाई?
Degree of saturation.
Degree of saturation, good. Total volume of void to the total volume of soil solid भन्यो भने के भन्छ यसलाई?
त्यसलाई unit weight.
Total volume of void divided by volume of soil solid भन्यो भने के भन्छ? This is called void ratio. Yes, total volume of void to the total volume of soil भन्यो भने यो चाहिँ हामीले total volume of void divide by total volume of soil भन्यो भने पोरोसिटी हुन्छ। त्यही भएर यसको लागि बेस्ट एन्सर कुन भयो? बेस्ट एन्सर भने सी भयो। टोटल भोल्युम अफ भोइड है। Okay, total volume of void divided by total volume of void, बुझ्नुभयो? Total volume of void to the total volume of soil solid भन्यो भने यसलाई चाहिँ हामीले के भन्यौँ? This is called void ratio होइन? क्लियर भयो नि?
भोल्युम अफ भोइड चाहिँ माथि हुनु पर्यो जे भयो।
हो, भोल्युम अफ भोइड चाहिँ माथि हुनु पर्यो, तल चाहिँ सोलिड भन्ने कुरा चाहिँ आउनु पर्यो, सोलिड भन्ने टर्म चाहिँ आउनु पर्यो है।
दुई चाहिँ के भयो सर? दुई एकचोटि भनिदिनु त।
दुई नम्बर भने volume of water to the volume of void भन्यो भने, volume of water to the volume of void भन्यो भने त डिग्री अफ सेचुरेसन।
सोलिडमा भएको टोटल भोइड चाहिँ कति छ त्यो भने भोइड।
यसले चाहिँ के भन्यो भन्दाखेरि भोइडभित्र वाटर कति छ भनेको, बीले चाहिँ भोइडभित्र वाटर कति छ भनेको है। बीले चाहिँ भोइडभित्र वाटर कति छ भनेको होइन। अहिलेको केसमा सीमा चाहिँ टोटल भोल्युम अफ भोइड चाहिँ सोलिडभित्र कति छ भन्ने, सोलिडको रेस्पेक्टमा भोल्युम अफ भोइड कति भनेको।
ओके, यो टोटल भोल्युम, यो युनिट वेट भयो कि ड्राई डेन्सिटी भयो सर?
कुन चाहिँ?
यो डीको के भयो भने?
डीको चाहिँ volume of void to the total volume of soil भन्यो भने त पोरोसिटी। भोल्युम अफ भोइड चाहिँ टोटल भोल्युममा चाहिँ कति भोइड छ भन्यो भने पोरोसिटी, सोलिडको रेस्पेक्टमा कति भोइड छ भन्यो भने चाहिँ भोइड रेसियो है। ल, for fully dry soil degree of saturation is भनेको छ। हेर्नुहोस् त, पुरै ड्राई सोइलमा डिग्री अफ सेचुरेसन चाहिँ कति हुन्छ? For the fully dry soil, dry soil, ल भन्नुहोस् त, for the fully dry soil degree of saturation is?
100%, 1 हुन्छ।
Sir, zero.
1 हुन्छ।
जिरो।
ए सरी।
जिरो हुन्छ, जिरो।
हुन्छ सर, जिरो।
हेर्नुहोस्, च्याट बक्समा हेरौँ है। मनोज प्रसाद भट्टजीको ए, Y6 Pro 2019को बी। अनि चाहिँ फुल्ली ड्राई भनेको छ। हेर्नुहोस्, ड्राई भनेपछि नो वाटर, ड्राई भनेपछि नो वाटर।
जिरो हुन्छ, त्यहाँ त वाटरै छैन। फुल्ली ड्राई सोइलमा चाहिँ डिग्री अफ सेचुरेसन जेरो हुन्छ।
Oh good, that is zero. किन भन्दा डिग्री अफ सेचुरेसन भने पानी कति छ भने हो। अब पानी नै छैन भनेपछि त डिग्री अफ सेचुरेसन हुने कुरा त भएन नि, होइन? त्यही भएर जिरो हुन्छ है। ठिक छ नि?
यहाँसम्म। अब यसैमा चाहिँ fully saturated soil, the degree of saturation is भने अब के हुन्थ्यो होला for the fully saturated?
फुल्लीमा चाहिँ 100% हुन्छ।
सर, वान हुन्छ।
वान कि 100? अब कन्फ्युज भयो। वान कि 100 भन्नुहोस् त।
100 हुन्छ, 100।
हो, मैले तपाईँलाई यस, सुन्नुहोस्, राम्रोसँग बुझ्नुहोस् है।
100 हुन्छ।
मैले तपाईँलाई क्लासमा पढाउँदाखेरि degree of saturation is express in the percentage भनेर लेखाएको थिएँ नि, ख्याल गर्नुभएको छ? पर्सेन्टेजमा राखिन्छ। चाहिँ हामीले केही नभन्दा पनि हाम्रो दिमागले डिग्री अफ सेचुरेसन भने पर्सेन्टेजमै बुझ्नुपर्छ कि। यदि वान र 100 दिएको छ भने 100% is the first priority है। हुन त 100% भने वान हो, तर नर्मल्ली कसैले तपाईँलाई डिग्री अफ सेचुरेसन भन्यो भने वान त भन्नुहुन्न नि, 100% भन्नुहुन्छ या 50% भन्नुहुन्छ या 60% भन्नुहुन्छ नि त। त्यही भएर पर्सेन्टेजमै कुरालाई हेर्नु होला। त्यो नभने पनि त्यसको लागि चाहिँ पर्सेन्ट लिँदाखेरि 100%ै लिनुपर्छ है फुल्ली सेचुरेटेडमा। अर्को क्वेसनमा जानुहोस् त। Three phase system is concern with भनेको छ। ल भन्नुहोस् त, थ्री फेज सिस्टम केसँग कन्सर्न हुन्छ? Partially saturated soil, fully saturated soil, dry soil or all of the above?
Partially saturated soil.
Three phase सिस्टमले केसँग रिलेट गर्छ? थ्री फेज सिस्टम भन्यो भने?
Partially.
Partially saturated soil is consider as three phase system भनेर पढाएको थियौँ नि, याद छ नि? पार्सियली सेचुरेटेड सोइललाई थ्री फेज भन्छौँ, फुल्ली सेचुरेटेडलाई टु फेज भन्छौँ, ड्राई सोइललाई पनि टु फेज भन्छौँ है। यसको एन्सर के भयो? पार्सियल्ली सेचुरेटेड सोइल भनेर है त। Three phase system soil is concern with the partially saturated soil हुनु पर्यो। ओके, मिल्यो सबै? ठिक छ यहाँसम्म? ल।
ओके।
नेक्स्टमा जाउँ। ल, ओके, नेक्स्टमा। ल ल, if the volume of void is equal to the volume of solid in soil, then the value of porosity and void ratio are respectively भनेको छ। यो मैले क्लासमै गराइदिए पनि थिएँ तपाईँहरूलाई। खालि आजको क्लास त रिकल त हो नि, पढेको कुरालाई ओभरअललाई एमसिक्यूमा सोद्धाखेरि यसको वे अफ फर्मेटहरू के के हुनसक्छ भन्ने तरिकाले हेर्न खोजेको।
त्यो 0.5 र 1।
Yes sir. C.
If the
0.5 र 1।
हो, भनेपछि यसमा पहिला चाहिँ पोरोसिटी पहिला चाहिँ पोरोसिटी सोधेको छ, पछि चाहिँ भोइड रेसियो सोधेको छ, होइन?
फर्मुला लगाएर सोल्युसन गर्ने।
अब भोल्युम अफ भोइड र भोल्युम अफ सोलिड एउटै छ भने त वानै हुने भयो। त्यस पछाडि अरू पोरोसिटीको लागि यसमा कुन फर्मुला युज गर्छौँ हामीले? यो फर्मुला हेर्नुहोस् त।
ई
ए is equal to, हजुर, A is equal to volume of void divided by volume of solid हुन्छ। अनि भोल्युम अफ भोइड र भोल्युम अफ सोलिड त बराबर भनेको छ क्वेसनले, होइन र? अनि त्यो बराबर भयो भने भोइड रेसियो त कतिसँग हुन्छ? वानसँग राइट एन्सर हुन्छ। अनि त्यसपछि पोरोसिटीको लागि के गर्ने? N is equal to E divided by one plus e गर्दा यसको भ्यालु 1/2 आउँछ। पोरोसिटी चाहिँ 1/2 भने 0.5, भोइड रेसियो चाहिँ वान भनेको option C is the right answer है। भोइड रेसियो चाहिँ वान आउँछ। पोरोसिटीको लागि तपाईँले one divided by one plus one गर्नुभयो भने 1/2 हुन्छ। त्यो भने 0.5 हुन्छ है त। ल, अर्को क्वेसनमा जाउँ। A soil sample contain a degree of saturation is 30%. 30% चाहिँ डिग्री अफ सेचुरेसन छ भने पर्सेन्टेज अफ एयर कन्टेन्ट चाहिँ कति हुन्छ होला? अर एयर कन्टेन्ट चाहिँ कति हुन्छ होला? एउटा फर्मुला थियो नि, याद छ कसैलाई? यो डिग्री अफ सेचुरेसन र एयर कन्टेन्ट बिचको फर्मुला, त्यो चाहिँ याद हुनु पर्यो है। ल, हाम्रो मनोजीले सी भन्नुभएको छ, अरू साथीहरूले भन्नुहोस् त ल।
AC plus SR equal to 100 हुन्छ, अनि त्यहाँबाट चाहिँ घटाउने।
भनेपछि अब तपाईँले दुईवटा जोड्दा जहिले 100% हुनुपर्छ, त्यही होइन त logic? Degree of saturation plus air content भन्यो भने 100%सँग बराबर हुनुपर्छ है। डिग्री अफ सेचुरेसन र एयर कन्टेन्ट भन्यो भने 100%सँग बराबर हुनुपर्छ। त्यही भएर एउटा 30।
Option C.
Option C, 60 र 30।
Sorry, sorry.
Sir, ए हुन्छ, ए ए ए हुन्छ 70।
Option A.
ए हुन्छ Sir.
Option A is the right answer because SR plus AC is equal to 100% हुन्छ। त्यही भएर 30 प्लस 70% गऱ्यो भने 100% हुन्छ है। एउटा 30 हुँदा अर्को 70 हुनु पऱ्यो, एउटा 60 हुँदा अर्को 40 हुनु पऱ्यो, एउटा 90 हुँदा अर्को 10 हुनु पऱ्यो, त्यही होइन त? यही त हो नि। Air content is equal to 100% minus SR गर्ने हो। 100% माइनस एसआर गऱ्यो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? This is air content or percentage of air content भने पनि एयर कन्टेन्टलाई त पर्सेन्टेजमै एक्सप्रेस गर्ने हो, त्यसमा त समस्या भएन, होइन? ल, भनेपछि जे होस् रिभाइज भइरहेछ नि, पढेको कुराहरू चाहिँ आफूले मेमोराइज गर्नुहोस्, स्क्रिनसट गर्नुपर्ने छ यसलाई। अहिले लेखेर त सम्भव हुँदैन, धेरै क्वेसनहरू प्र्याक्टिस गरौँ हामी। म तपाईँलाई नभए पिडिएफ बनाएर पनि सेयर गरिदिउँला यो।
पिडिएफ बनाएर सेयर गरिदिनु होला सर।
हुन्छ, ल, ओके। त्यस पछाडि अर्को, a soil sample has the following characteristics भनेको छ। ल, यो निकालेर देखाउनुहोस् त ल साथीहरूले। A soil sample has the following characteristics भन्न दिएको छ। अनि क्यालकुलेट नयुज गरेर है, फेरि क्यालकुलेट युज गर्न पाइएन। डिग्री अफ सेचुरेसन 50% छ, स्पेसिफिक ग्राभिटी चाहिँ 2.6 छ, वाटर कन्टेन्ट चाहिँ 30% छ भने भोइड रेसियो कति हुन्छ भनेर कहिलेकाहीँ यसरी पनि सोधिदिन्छ। हेर्नुहोस्, तपाईँलाई डाटा दिएर पनि यसरी पनि सोधिदिन्छ। यसको लजिक के हो भन्नुहोस् त, यसको फर्मुला?
ई बराबर डब्लुजी भन्ने, एसी बराबर डब्लुजी।
मिलेन, एसआर इन्टु ई पनि त गर्नु पऱ्यो नि। SR into E is equal to W into G.
Yes sir.
S into E
SR भनेको
सर, बी आयो 1.56।
हो, चेक गर्नुहोस् त अरू साथीहरूले, सबैजनाले है, सबैजनाले चेक गर्नुहोस्, म सबैलाई सोध्छु।
1.56 बी।
त्यो क्यालकुलेटर युज गर्नुभएको छैन नि?
सर, क्यालकुलेटर युज गरेर।
त्यो त कहाँ गर्न पाइयो त अनि है। ल ओके, यसको लागि फर्मुला यही युज गर्ने होइन र? SR into E is equal to W into G होइन?
Yes sir.
एसआर भने एस दिएको छ 50%, इको भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने छ, डब्लु र जीको भ्यालु दिएको छ, डिभाइडेड बाई, सजिलो छ त, 30 डिभाइड बाई 50 गर्ने अनि 2.6 गरेपछि आइहाल्छ त्यो। ल, कति आयो एन्सर? एन्सर कति आयो भन्नुहोस् त? 1.56 हो?
Yes sir, 1.56।
1.56, okay. ल, नेक्स्टमा जाउँ। If the water content of the fully saturated soil mass is 100%, then the void ratio will be भनेको छ। सायद यो पनि मैले क्लासमा डिस्क्राइब गरे हुनुपर्छ तपाईँहरूलाई। If the water content of the fully saturated soil mass is 100%, then the void ratio will be भनेको छ। अब भोइड रेसियो चाहिँ कति हुन्छ भन्ने कुरामा यसमा पनि कुन फर्मुला युज गर्ने? SR into E equal to W into G होइन?
Yes sir.
यसमा पनि SR into E is equal to W into G गर्ने। फुल्ली सेचुरेटेड सोइल भनेपछि 100% भइहाल्यो एसआरको भ्यालु।
Equal to specific gravity B.
भनेपछि एसआरको भ्यालु 100 हुन्छ, डब्लु क्वेसनले दिएको छ 100% भनेर, अझ 100 100 क्यान्सल आउट हुँदा त ई is equal to जी हुँदो रहेछ होइन? E is equal to G, यही होइन त? लजिक हेर्नुहोस् त यहाँ, 100% ई गर्ने, एसआरको भ्यालु पनि 100% हुन्छ, किन भन्दा फुल्ली सेचुरेटेड भनेको छ नि त यहाँ तपाईँहरूलाई। यो फुल्ली सेचुरेटेड भनेपछि त, फुल्ली सेचुरेटेड भनेपछि एसआरको भ्यालु 100% भयो, अनि वाटर कन्टेन्ट पनि 100% दिएको छ, 100 100 क्यान्सल आउट हुँदा त ई is equal to जी हुँदो रहेछ। So which one is the right answer? Equal to the specific gravity. Option B is the right answer. Option B is the right answer है। ठिक छ, ल नेक्स्टमा जाउँ। ल okay, uniformity coefficient of soil is भनेको छ। Coefficient of uniformity, coefficient of uniformity भनेको कति हुन्छ ल भन्नुहोस् त। अब सियुको भ्यालु सोध्या रहेछ।
युनिफर्मिटी।
दुईटा केस है, कोफिसिएन्ट अफ कर्वेचर र कोफिसिएन्ट अफ युनिफर्मिटी भन्ने दुईटा थियो नि, फर्मुला पनि याद गर्नु होला। डी 30को square divide by D 60 into D 10 होइन, D 60 divide by D 10 भनेर जुन फर्मुलाहरू छ नि, अहिले चाहिँ युनिफर्मिटी भन्न सोधेको छ, डी 60 बाई डी 10को भ्यालु।
Option D.
Sir, option D हुन्छ नि।
हामीले पढ्दाखेरि के
अप्सन डी।
सियुको भ्यालु दुईभन्दा कम छ भने युनिफर्म सोइल भनेको थियौँ, सियुको भ्यालु दुईभन्दा कम छ भने युनिफर्म सोइल भनेको थियौँ। दुईभन्दा कम भनेको अप टु वानसम्म लिनुपर्छ होइन, त्योभन्दा बढी 4 6 हुँदाखेरि वेल ग्रेडेड स्यान्ड, त्यस पछाडि ग्राभल भन्न पढाएको थियौँ नि। हो, त्यही भएर युनिफर्मिटी कोफिसिएन्ट भने इक्वल टु वान पनि हुनसक्छ, ग्रेटर देन वान पनि हुनसक्छ। तर कोफिसिएन्ट अफ कर्वेचर भने भए भन्नुहोस् त साथीहरूले, कोफिसिएन्ट अफ कर्वेचर भने भए के हुन्थ्यो होला? 1 टु 3, 1देखि 3सम्म हुन्छ है। कोफिसिएन्ट अफ कर्वेचर चाहिँ 1देखि 3 हुन्छ, तर कोफिसिएन्ट अफ युनिफर्मिटी चाहिँ इक्वल पनि हुनसक्छ वानसँग, तर ग्रेटर देन वान हुन्छ है प्रायः जसो। ल, if the sand in in situ state is densest state, then the relative density is भन्न सोधेको छ। हेर्नुहोस् त, अब इन्सिटु स्टेट भनेको फिल्डमा चाहिँ डेन्सेस्ट स्टेटमा छ अरे, वेल कम्प्याक्टेड स्टेटमा छ भने त्यति बेला रिलेटिभ डेन्सिटीको भ्यालु कति हुन्छ होला? लुजेस्ट डेन्सेस्ट भनेर पढाएको थियौँ नि हामीले।
वान हुन्छ।
एकदम डेन्स स्टेट भन्न बित्तिकै त भोइड रेसियो सबभन्दा कम हुन्छ होइन र? हेर्नु त, भोइड रेसियो कम हुन्छ। डेन्सेस्ट भन्न बित्तिकै वान हुन्छ, लुजेस्ट भन्न बित्तिकै जिरो हुन्छ है। डेन्सेस्ट भन्यो भने इक्वल टु वान हुन्छ, लुजेस्ट भन्यो भने चाहिँ इक्वल टु जेरो हुन्छ। अहिलेलाई कुन राइट भयो? Option B is the right answer, equal to zero है। If the sand in in situ state is densest state, then the relative density is equal to one हुन्छ। ल अर्कोमा है, in a soil if the water content is equal to the liquid limit, its relative consistency is भनेको छ। हेर्नुहोस् त, कुनै पनि सोइलमा वाटर कन्टेन्टको भ्यालु चाहिँ लिक्विड लिमिटसँग बराबर छ भने रिलेटिभ कन्सिस्टेन्सी कति हुन्छ वा कन्सिस्टेन्सी इन्डेक्स कति हुन्छ भन्दाखेरि यसको पनि फर्मुलाबाट तपाईँले हेर्नु पर्यो है। यसको फर्मुला के हो? WL minus WN divide by IP त हो नि होइन?
WL minus WN divide by IP हो। अब रिलेटिभ कन्सिस्टेन्सीको केसमा अब डब्लुएलको ठाउँमा कति राख्नु पर्यो भन्नुहोस् त? डब्लुएल भने चाहिँ वाटर कन्टेन्ट नै छ, ठिक छ। डब्लुएन भने चाहिँ डब्लुएल राख्नु पर्ला, होइन त? Water content is equal to the liquid limit भनेको छ भने लिक्विड लिमिटसँग डब्लुएलको ठाउँमा पनि डब्लुएनको ठाउँमा डब्लुएल लेख्नु पर्यो। अनि डब्लुएल माइनस डब्लुएल गर्दा जिरो हुन्छ है त। यसको भ्यालु कति?
जिरो नै हुन्छ, जिरो आउँछ।
जिरो आउँछ है। यो कसरी आएको?
जिरो।
कसरी आएको भन्दा डब्लुएल माइनस डब्लुएलै हुन्छ क्या माथि चाहिँ।
जिरो बाई आइपी।
है, माथि तल हेर्नै पऱ्यो नि, ओभरअल जिरो हुन्छ।
यस।
ल, if the water content of the saturated soil at which reduction in its moisture does not cause a decrease in the volume of soil mass, पानीको मात्रा घटाउँदै जाँदा भोल्युममा कुनै पनि चेन्ज आउँदैन भने, पानीको मात्रा घटाउँदै जाँदा भोल्युममा कुनै पनि चेन्ज आउँदैन भने त्यसलाई के भन्ने भन्दाखेरि के भन्न पढेको थियौँ हामीले? लिक्विड लिमिट, प्लास्टिक र श्रिङ्केज लिमिट भयो भने के होला? ल भन्नुहोस् त, पानीको
Shrinkage
मात्रा घटाउँदै जाँदा भोल्युममा कुनै पनि चेन्ज आउँदैन भने त्यसलाई हामीले के भनेको थियौँ?
D.
Shrinkage.
D.
Shrinkage limit, good. Shrinkage limit. Shrinkage limit भन्दा पछाडितिर जति
डी।
श्रिङ्केज लिमिट भन्दा जति पछाडि पानी चाहिँ हामीले घटाए तापनि अब त्यहाँनिर कुनै भोल्युम चेन्ज हुँदैन। So option D is the right answer है। Option D is the right answer. किन भन्दा यसैमा तपाईँलाई लिमिट नसोधेर स्टेट सोधे भए के हुन्थ्यो होला?
हजुर?
यसैमा तपाईँलाई लिमिट भनेर अप्सनमा नदिएर स्टेट भन्न दिएको भए कुन चाहिँ स्टेट हुन्थ्यो?
स्टेट भनेको है?
सोलिड हुन्थ्यो कि सेमी सोलिड हुन्थ्यो कि आइदर लिक्विड हुन्थ्यो कि प्लास्टिक हुन्थ्यो भन्ने कुरा।
Semi solid.
Solid state हुन्थ्यो है। सोलिड स्टेट हुन्थ्यो यदि। किन भन्दा सोलिड स्टेटमा त सबै ढिक्का भइसकेको हुन्छ, पानी जति घटाए पनि भोल्युम चाहिँ घट्नेवाला छैन है। त्यही भएर लिमिट सोध्या भएर श्रिङ्केज लिमिट, यदि स्टेट सोध्या छ भने सोलिड स्टेट हुन्थ्यो है त। ओके, यही त हो नि, होइन? फिगर हेर्नुहोस् त, यो फिगरमा चाहिँ हामीलाई यहाँबाट यसरी यो पोइन्ट हो नि त। यो त श्रिङ्केज लिमिट भनेको त अब योभन्दा पछाडितिर जाँदा कुनै पनि भोल्युम त घटाएको छैन, कन्सटेन्ट छ भोल्युम, भोल्युम त त्यही लाइनमा छ भने हामीले does not cause the decrease in the volume, volume नै चेन्ज हुँदैन भने त्यसलाई हामीले श्रिङ्केज लिमिट भनेको। ल, अर्को क्वेसनमा the water content in a soil at which just shear strength is develop भनेको थियो नि, एकदमै थोरै के सेयर स्ट्रेन्थ जस्ट डेभलप हुने कन्डिसन मात्रै, सेयर स्ट्रेन्थ चाहिँ जस्ट डेभलप हुने कन्डिसन्स मात्रै के होला? सेयर स्ट्रेन्थ चाहिँ जस्ट डेभलप हुने conditions.
Plastic limit, plastic limit.
Water content in which soil is just shear strength चाहिँ डेभलप हुने भनेको एकदमै थोरै हुने, सबभन्दा कम हुने, भर्खर भर्खर स्टार्टिङ हुन खोजेको जस्तो के सेयर स्ट्रेन्थ केमा हुन्छ?
Plastic limit.
होइन, प्लास्टिकमा त बढी भइसकेको हुन्छ, प्लास्टिकमा बढी हुन्छ, लिक्विड लिमिटमा हो।
लिक्विडमा कम हुन्छ।
लिक्विडमा त थोरै पनि हुन्छ, अलिअलि अब स्टार्ट हुन खोज्या हो कि जस्तो हुन्छ क्या त्यसमा चाहिँ है। सबभन्दा थोरै त कहाँ हुन्छ? लिक्विडमा। त्योभन्दा बढी प्लास्टिक। हजुर।
यो क्वेसनै बुझेन एकचोटि।
प्लास्टिकमा बढी हुन्छ सर।
ल, यसले भन्न खोजेको के हो भन्दा water content in which at which just shear strength is develop भनेको सोइलले अलिअलि लोड लिन लिन खोज्ने के, पुरै अलिक धेरै लोड लिने भने त सोलिडमै लिन्छ, त्योभन्दा कम भनेको प्लास्टिकमै लिन्छ, तर अलिअलि लोड लिने लिन खोज्या चाहिँ कहाँ हो भन्दा पानी जहाँ धेरै हुन्छ त्यहाँ चाहिँ लोड चाहिँ कम लिन्छ क्या त्यसले। पानी बढी हुने भने त लिक्विड लिमिट त हो नि, त्यही भएर लिक्विड लिमिटमा चाहिँ थोर थोरै अलिअलि टाइपको चाहिँ सेयर स्ट्रेन्थ लिन खोज्छ क्या सोइलले, त्यही भएर लिक्विड लिमिट भयो।
Okay sir.
Okay sir.
ल, अब यो त सबैले मिलाउनुहोस् त। ल, यसको answer, a sample of soil has the liquid limit 45% होइन, प्लास्टिक लिमिट चाहिँ 25%, श्रिङ्केज लिमिट चाहिँ 17% and natural moisture content is 30% छ भने the consistency index of the soil is भनेको छ। कति होला? यसको फर्मुलाबाट जानु पर्यो।
त्यो 15 बाई 20 हो, 15 बाई 20।
कन्सिस्टेन्सी यो त मैले क्लासमा पनि लेखाइदिएको थिएँ होला, होइन? कति साथीहरू त पछि पनि भएको छ होला, त्यही भएर यसको फर्मुलाबाट चाहिँ निकाल्नु होला है। फर्मुला यही होइन, WL minus WN divide by IP भनेर। अनि आइपी भने फेरि डब्लुएल माइनस डब्लुपी पनि हो। यसलाई तपाईँले सिम्प्लिफाई गर्नु भने डब्लुएल भनेको कति दिएको छ? नेचुरल वाटर कन्टेन्ट 30% दिएको हो।
30% हजुर।
माइनस अनि डब्लु हजुर।
40 माइनस 45 माइनस 30 बटे 45 minus 25, 25।
भनेपछि त्यो गर्दाखेरि कति भयो? डब्लुएल माइनस डब्लुएन भने डब्लुएल भने 45 छ, डब्लुएन भने चाहिँ 30 छ, होइन?
30।
45 minus 30 divide by आइपी भने त डब्लुएल माइनस डब्लुपी हो नि त, होइन? डब्लुएल 45 छ अनि डब्लुपी भने 25 छ भने 20 हुने भयो, 15 बाई 20 हुने भयो है। 15 बाई 20 हुने भयो। यसमा श्रिङ्केज लिमिट चाहिँ झुकाउनलाई दिया हो, बुझ्नुभयो? फर्मुलामा चाहिँ राख्नु होला है त। यसमा WL minus WN divided by WL minus WP भनेर त्यसरी गर्दाखेरि 15 बाई 20 आउँछ है। यो फर्मुलामा राखेर चेक गर्नु होला, डाटा दिइसकेको छ। ल अर्को, the shear strength of the soil in which plastic limit is dot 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 than that in the liquid limit भनेको छ। हेर्नुहोस् त, the shear strength of soil in the plastic limit in the liquid limit. Liquid limit भन्दा प्लास्टिक लिमिटमा सेयर स्ट्रेन्थ बढी हुन्छ कि कम हुन्छ कि बराबर हुन्छ कि सबै हुन्छ भनेर सोधेको छ।
हायर हुन्छ।
ल भन्नुहोस्। सेयर स्ट्रेन्थ, ओके, ल भन्नुहोस्।
लिक्विड स्टेट भन्दा प्लास्टिक हायर हुन्छ।
भनेपछि सबभन्दा कम कहाँ हुन्छ भन्नुहोस् त? सबभन्दा कम भने लिक्विडमा हुन्छ, त्योभन्दा बढी चाहिँ प्लास्टिकमा हुन्छ, त्योभन्दा बढी चाहिँ श्रिङ्केजमा हुन्छ, होइन? ल त्यसो भने यसको एन्सर चाहिँ के भयो अब? Shear strength of soil in the plastic लिमिटमा चाहिँ लिक्विड लिमिटभन्दा बढी हुन्छ, हायर हुन्छ है। यसैमा सेयर स्ट्रेन्थ चाहिँ प्लास्टिक लिमिटको चाहिँ लिक्विड लिमिटभन्दा बढी हुन्छ, किन? पानी कम हुन्छ, त्यही भएर स्ट्रेन्थ चाहिँ बढी हुन्छ। ल अर्को यसमा छ dot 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 method of determination of water content can be use only when specific gravity of soil is known भनेको छ।
ए।
सोइलको स्पेसिफिक ग्राभिटी थाहा छ भने त्यसको लागि वाटर कन्टेन्ट पत्ता लगाउने मेथड कुन हो भनेको छ कि? स्पेसिफिक ग्राभिटी अफ सोइल थाहा छ भने यो पिक्नोमिटरले के काम गर्छ भन्दाखेरि स्पेसिफिक ग्राभिटी र वाटर कन्टेन्ट दुवै पत्ता लगाउँछ।
ए सर।
तर वाटर कन्टेन्टै पत्ता लगाउनलाई के हुनुपर्छ? स्पेसिफिक ग्राभिटी चाहिँ थाहा हुनुपर्छ क्या पहिला। त्यही भएर option A is the right answer, pycnometer भनेर है त। पिक्नोमिटर मेथड भनेर, pycnometer method of determination of water content can be use when specific gravity of solid is known भन्यो भने this is called pycnometer. Okay, ल अर्को चाहिँ हेर्नुहोस् त, the critical exit gradient of the seepage of the water in a soil भनेको छ। अब यो क्रिटिकल एक्जिट ग्रेडियन्ट भनेको IC is equal to G minus one divided by one plus e भन्ने फर्मुला है। The critical exit gradient of the seepage of the water भन्यो भने यसको फर्मुला छ नि यो, IC is equal to G minus one divided by one plus e भनेर। ल directly proportional to the void ratio हो त? होइन।
होइन, स्पेसिफिक ग्राभिटी।
हजुर, increase with the decrease in void ratio हो त?
सर हो, बी।
त्यो त हो नि होइन, बी त हो फेरि। अनि सी पहिला हामी क्लियर हौँ, ए त होइन। अनि सीले increase with the decrease in specific gravity हो त? होइन।
होइन।
अनि inversely proportional to the specific gravity हो त? होइन। स्पेसिफिक ग्राभिटी इन्भर्सली प्रोपोर्सनल त छैन होइन, डाइरेक्टली प्रोपोर्सनल छ। जीसँग त डाइरेक्टली प्रोपोर्सनल छ, त्यही भएर अप्सन डी पनि होइन। भनेपछि कुन चाहिँ राइट भयो? Option B is the right answer, increase with decrease in the void ratio. Inverse relation छ नि, हेर्नुहोस् त, IC is inversely proportional to the void ratio है।
ए सर।
ओके, बुझ्नुभयो नि यसमा?
कसरी सर, मैले बुझेन।
हजुर, यहाँ यसमा यो यहाँ छ नि, यहाँ यता फर्मुला छ नि, यो यहाँ फर्मुलामा यो फर्मुलाले के भन्छ भन्दा यो माथिको जी बढ्यो भने त आइसी त बढ्छ होइन र, डाइरेक्टली प्रोपोर्सनल छ। तर भोइड रेसियो बढ्यो भने त आइसी त बढ्दैन नि, इन्भर्स रिलेसन छ क्या। आइसी भनेको जहिले पनि डाइरेक्टली प्रोपोर्सनल टु जी हुन्छ होइन, स्पेसिफिक ग्राभिटीसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, भोइड रेसियोसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ क्या। अब यसले के भन्यो भन्दा बी भन्ने अप्सनले increase with decrease in the void ratio भन्यो, इन्भर्स भने होइन, त्यो भोइड रेसियो घट्यो भने आइसी चाहिँ बढ्छ अरे के, that is right. Inverse relation भएकोले गर्दा मिल्यो कि कुरो है, त्यही भएर। ल क्विक स्यान्ड is भनेको छ, हेर्नुहोस् त, अर्को छ हामीलाई quick sand is option A type of sand, flow condition occurring in cohesive soil, flow condition occurring in cohesionless soil, flow condition occurring in both cohesive and cohesionless soil भनेको छ। के होला यसको एन्सर? सबैको एउटै आवाजमा ल भन्नुहोस् त, एउटै हुनु पर्यो है answer.
Cohesionless soil.
Quick sand condition कस्तो टाइपकोमा हुन्छ? स्यान्ड भनेकै कोहेजनलेस सोइल हो।
C sir.
भनेपछि भने चाहिँ कोहेजनलेस, यो चाहिँ बग्ने टाइपको के, सोइलै एक ठाउँबाट अन्त बग्ने प्रोसेस हो त्यो चाहिँ cohesion
Flow condition choosing less soil.
Flow condition occurring in cohesionless soil भनेर है। ल, अर्कोमा जानुहोस् त यहाँ। The critical exit gradient of the water in a soil is भन्यो। अघिकै क्वेसन हो यो, होइन? Critical exit gradient of the soil is भन्न सोधेको छ। Critical exit gradient of the seepage of the water in soil is भनेर। अप्सन एमा increase with decrease in the specific gravity, increase with the decrease in the specific gravity। बीले चाहिँ increase with the increase in the specific gravity। सीले चाहिँ decrease with the increase in the liquid limit। डीले चाहिँ नन अफ the above भनेको छ। के होला?
Increase with the increase in the specific gravity.
C.
B.
होइन, अघिकै फर्मुला युज गर्ने त हो नि, होइन?
Yes sir.
Increase with the in the specific gravity, increase with the increase, decrease with the के भन्यो? अप्सन एले चाहिँ increase with the decrease in specific gravity मिलेन, होइन? अप्सन ए त
मिलेन।
मिलेन। अप्सन बीले increase with the increase in specific gravity, यो ठिक छ। अनि decrease with the increase in liquid limit, यो त मिलेन।
त्यसो
सीको कुरै मिलेन भने चाहिँ option B is the right answer, increase with the increase in the specific gravity। यही फर्मुला।
मैले किन बुझ्दै बुझेन।
यसो यही
यहाँ फर्मुला हेर्ने, यो फर्मुलामा हेर्दा उस्तै उस्तै लाग्छ, यस्तै हो। कन्फ्युजन हुने भनेकै एमसिक्यूमा यस्तै टाइपले हो क्या। यो फर्मुला हेर्ने हो। फर्मुलाले के भनेको छ भन्दा increase with decrease in the specific gravity भनेको छ नि।
सर, जिसी बढ्दा पनि आइसी पनि बढ्छ नि।
हो, बढ्छ। अब जी बढ्यो भने त आइसी त बढ्छ नि त, डाइरेक्टली प्रोपोर्सनल हो, होइन? अनि त्यसो भने increase with the increase in specific gravity त हो, हामीले यही रहेछ नि। अनि तर अप्सन एले के भनेको छ? स्पेसिफिक ग्राभिटी घट्यो भने चाहिँ क्रिटिकल एक्जिट ग्रेडियन्ट बढ्छ भने त्यो त मिलेन नि त। त्यही भएर यो फर्मुलाबाट हेर्दा जी बढ्यो भने आइसी पनि बढ्छ, त्यही भएर डाइरेक्टली प्रोपोर्सनल भयो भन्ने हो। ल, यसैमा critical exit gradient of the seepage of the water in a soil is भन्यो भने, ल भन्नुहोस्, यो त अघि रिपिट भयो question. Directly proportional to the void ratio हो कि?
कुन चाहिँ लागु गर्छ तपाईँले लगो सर?
हजुर, increase with the decrease in the void ratio हो कि increase with the decrease in the specific gravity हो कि inversely proportional to the specific gravity हो? हेर्नुहोस् त, एउटै क्वेसनलाई कति धेरै तरिकाबाट झुक्याउन सकिँदो रहेछ नि त। खालि यही IC is equal to G minus one divide by one plus e भन्ने फर्मुलालाई यति धेरै ल्याङ्ग्वेजबाट चाहिँ सोध्न सकिँदो रहेछ।
Increase with the decrease in void ratio, B नै हुन्छ सर यसमा।
Directly proportional to the void ratio त मिलेन, होइन? Directly proportional to the void ratio त मिलेन। अनि increase with the decrease in the void ratio, यो ठिक छ, किन भन्दा इन्भर्स रिलेसन भने त्यही हो। अनि अप्सन सीले increase with the decrease in specific gravity भन्ने पनि मिलेन। अनि inversely proportional to the specific gravity पनि
त्यो त गाडीको जस्तो नै छ सर, यो ई वान प्लस ई घट्छ भने आइसी बढ्छ।
त्यही हो, कन्सेप्ट एउटै हो, खालि त्यो फर्मुलालाई कसरी सोधेको छ भन्ने मात्रै त हो नि, होइन? तपाईँलाई सोध्ने तरिका चाहिँ
अहिले बुझियो।
बुझ्नु पर्यो। In a sand stratum of, mute गर्नुहोस् है। In a sand stratum of 1.5 meter thickness, specific gravity is 2.67 and void ratio is 0.67. The head required for quick sand condition is equal to भनेको छ। यसको लागि चाहिँ हामीले के भनेको थियौँ? आइसी निकाल्ने, पहिला आइसी निकाल्ने, आइसी।
B, B.
हजुर, आइसी इन्टु थिकनेस गर्ने है। यसमा हेड भन्यो भने आइसी इन्टु थिकनेस गर्ने हो। IC into thickness of layer भन्यो भने हेर्नुहोस् त, यसमा थिकनेस है। ओके, थिकनेस अफ लेयर भन्यो भने IC into thickness of layer गऱ्यो भने आइसीको भ्यालु वान छ, थिकनेस अफ लेयर चाहिँ 1.5 छ। त्यही भएर एन्सर कति हुन्छ यसको? 1.5 हुन्छ है। फर्मुला आइसी पहिला निकाल्ने, G minus one divide by one plus e गरेर त्यो वान आउँछ, वान आउँछ है। अनि त्यसलाई थिकनेसले मल्टिप्लाई गर्ने। र यो पनि मिलाउनुहोस् त। The law which state that the velocity of flow through the porous medium is proportional to the hydraulic gradient भनेको छ नि। The law which state that the velocity of flow through the porous medium is directly proportional to hydraulic gradient, Newton's law हो कि स्टोक्स ल हो कि रेनल्ड लज हो कि डार्सिस ल हो यो?
Darcy laws.
V is equal to KI भनेर पढाएको थियौँ नि, होइन हामीले? V is equal to KI भनेर।
ए।
भनेपछि यसमा the law which state that the velocity of flow through the porous medium is directly proportional to hydraulic gradient भन्यो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? डार्सिस ल भन्छौँ है। डार्सिस लले नै स्टेटमेन्ट हो यो त, खालि तपाईँलाई थ्योरी सोध्या हो। त्यही भएर यो फर्मुला डार्सिसको स्टेटमेन्टै सोधेको छ है। डार्सी लको स्टेटमेन्टै हो, velocity is directly proportional to the hydraulic gradient भनेर।
सर, स्टोक्स लको बारेमा पनि भनिदिनु न एकचोटि।
स्टोक्स लले के गर्छ भन्दाखेरि है, नोट गर्नुपर्ने छ भने गर्नु होला। स्टोक्स लले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई फाइन ग्रेन सोइलको पार्टिकल साइज पत्ता लगाउनलाई युज गरिन्छ। फाइन ग्रेन सोइलको पार्टिकल साइज है, फाइन ग्रेन सोइलको पार्टिकल साइज चाहिँ पत्ता लगाउनु पर्यो भने स्टोक्स ल चाहिँ युज गरिन्छ। Fine grain.
रिनोल्डले।
Renal number चाहिँ खासै सोइलमा युज हुँदैन, यो हाइड्रोलिक्सतिर युज हुन्छ। रिनल नम्बरले चाहिँ फ्लोको टाइप छुट्याउँछ, लेमिनार फ्लो हो कि टर्बुलेन्ट फ्लो हो कि ट्रान्जिट फ्लो हो भनेर पढ्नु भएको छ होला नि हाइड्रोलिक्समा। रिनल नम्बर 400भन्दा कम हुँदा या 400देखि 2000सम्म हुँदाखेरि पाइप फ्लो कन्डिसनमा, ओपन च्यानल कन्डिसन्समा रिनल नम्बरको भ्यालुको आधारमा फ्लो भनेको लेमिनार हो कि टर्बुलेन्ट हो कि कस्तो टाइपको हो भन्ने कुरा छुट्याउँछ है रिनल नम्बरले चाहिँ वा रिनल लले चाहिँ है। न्युटन्स ल भने त force is equal to MA भन्छ होइन, त्यो त हामीले पहिला पढेकै हो, 8-9 क्लासतिरै पढेको। न्युटन सेकेन्ड ल अझ बढी युज हुन्छ। कुरा बुझ्नुभयो अब? ल, अब पर्मेबिलिटी अफ सोइल भ्यारिज भन्यो भने पर्मेबिलिटी अफ सोइल केसँग रिलेसन हुन्छ? पर्मेबिलिटी अफ सोइल भन्यो भने ए होइन, K is directly proportional to the D square भनेपछि स्क्वायर अफ the grain साइजसँग directly proportional हुन्छ है।
त्यो square of the grain size.
Square of the grain size, good. Square of the grain size, option D is the right answer है। Permeability of soil varies in accordance with the square of the grain size, square of the grain size अनुसार चाहिँ भ्यारिज हुँदै जान्छ भनेर है त। Permeability of soil varies square of the grain size. Okay, ल त्यस पछाडि अर्कोमा हेर्नुहोस् त, the property of soil which allow to flow of water through the soil is भनेको छ के। The property of soil which allow to flow of water through the soil is called भनेर।
पर्मेबिलिटी।
B B B.
यसको त डाइरेक्ट तपाईँलाई पर्मेबिलिटी भन्ने कुरा डेफिनेसन नै भयो नि होइन, यो त पर्मेबिलिटीको डेफिनेसन नै भयो। यसमा चाहिँ हामीलाई property of soil that allow to flow of water is called permeability भनेर। अर्को falling head permeability test is preferable when soil sample is भनेको छ हेर्नुहोस् त। Falling head permeability test is preferable when soil is भने मैले एउटा ट्रिक सिकाएको थिएँ नि तपाईँहरूलाई। फलिङ हेड भन्यो भने एफ सम्झिने fine grain soil, constant head भन्यो भने सी सम्झिने कोर्स ग्रेन सोइल है। त्यही भएर फलिङ हेड भने फाइन ग्रेन सोइलको लागि एप्लाई हुन्छ। यो मध्ये दिएको अप्सन मध्ये फाइन ग्रेन सोइल भने चाहिँ क्ले हो, त्यही भएर option A. Falling head method भन्यो भने चाहिँ फाइन ग्रेन सोइल हो, त्यो भनेको इक्जाम्पलमा फाइन ग्रेन सोइल भने क्ले हो, त्यही भएर क्लेको लागि चाहिँ एप्लाई गर्न सकिन्छ भन्नु पर्यो है। ल ओके, अर्कोमा the permeability of soil deposited in situ can be best obtained by भनेको छ। Falling head permeameter, constant head permeameter, pumping test र नन अफ the above भनेर। इन सिटु भनेको छ, इन सिटु भने के हो?
फिल्डमा।
इन सिटु भने फिल्ड है, फिल्डमा चाहिँ कुन मेथड चाहिँ बेस्ट हुन्छ भन्न सोधेको त हो नि।
Pumping test.
Pumping test.
Falling test method भनेको चाहिँ ल्याब हो।
Pumping test.
हजुर, कन्सटेन्ट हेड पनि ल्याब हो, त्यही भएर pumping test method is the right answer है। पम्पिङ टेस्ट मेथड भन्यो भने पत्ता लगाउने मेथड भयो। ल त्यस पछाडि अर्को छ compaction of soil is aimed भनेको छ हेर्नुहोस् त। सोइलको कम्प्याक्सन गऱ्यो भने के हुन्छ? डिक्रिज the dry density हो कि इन्क्रिज the porosity हो कि डिक्रिज the void ratio हो कि डिक्रिजिङ the share strength हो? ल भन्नुहोस् त।
ए।
कम्प्याक्सन अलि सोचेर भन्नुहोस् है, एकदम सोचेर कुल भएर इक्जाममा पनि हतार नगरेर टिक लगाउनु होला।
Decreasing void ratio, sir. Decrease.
हजुर।
C C C.
अब Dry density घटाउने त होइन, ड्राई डेन्सिटी त बढाउने हो नि त होइन।
Compaction.
कम्प्याक्सनले त ड्राई डेन्सिटी बढाउँछ, त्यही भएर अप्सन ए चाहिँ मिलेन होइन। अप्सन एले त घटाउँछ भन्यो नि त, अनि पोरोसिटी पनि त बढाउँदैन नि होइन। कम्प्याक्सन गऱ्यो भने त एकदम पार्टिकल नजिक नजिक हुन्छ, कम्प्याक्टेड हुन्छ। बी पनि मिलेन। सीले डिक्रिज the void ratio भन्यो, एक्ज्याक्टली राइट। भोइड रेसियो त घट्छ होइन, भोइड रेसियो त घट्छ, भोइड रेसियो घट्नु भनेकै total volume of soil घट्नु हो, त्यही भएर option C is the right answer है। Option C is the right answer. Okay, यसमा अलिकति यो अलिकति थ्योरी जस्तो मैले यसमा थोरै राखिदिएको छु तपाईँहरूलाई। यो कस्तो भन्दाखेरि थोरै बुझ्नु होला, म पछि नोट पनि सेयर गरौँला। कहिलेकाहीँ अब्जेक्टिभमा यो फ्लो नेटको बारेमा पनि सोधिरहेको हुन्छ कि।
खासमा यो फ्लो नेट भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा कुनै ड्याम बडी छ होइन, एउटा यो ड्याम छ, यो ड्याममा यो ड्यामको अपस्ट्रिम साइडमा चाहिँ पानी जम्मा भएको छ होइन, ड्यामको डाउन स्ट्रिम साइडमा चाहिँ हाम्रो पानी चाहिँ अलिक कम हुन्छ। अनि यहाँबाट सिपेज भएर जान्छ नि त पानीहरू यसरी हेर्नुहोस् त, यस्तो टाइपले यो सिपेज भएर गयो भने यस्ता लाइनहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि त्यसलाई चाहिँ फ्लो लाइन भन्छौँ। अनि त्यो लाइनहरूमा जुन जुन पोइन्टमा चाहिँ इक्वाइल इक्वाइल पानीको लेभल देखाउँछ त्यस्ता पोइन्टहरू जोड्नुभयो भने त्यसलाई इक्विपोटेन्सियल लाइन भन्छ। इक्विपोटेन्सियल लाइन भनेर यहाँ 1 2 3 4 5 6 7 8 भनेर यसरी देखाएको छ नि। हो, यो भनेको यस्तो टाइपको नेट जुन बन्छ नि, जहाँ फ्लो लाइन पनि हुन्छ, इक्विपोटेन्सियल लाइन पनि हुन्छ र त्यसको कम्बाइन फर्म छ भने त्यसलाई चाहिँ फ्लो नेट भनिन्छ। फ्लो नेट भने चाहिँ कम्बिनेसन अफ फ्लो लाइन र इक्विपोटेन्सियल लाइन हो है। त्यो भने equal equal level of water देखाउनेलाई equipotential line, पानी पास भएर जाने छ भने त्यसलाई फ्लो लाइन भनिन्छ भन्न खोजेको है यो पोइन्टले चाहिँ। ओके, म पछि सेयर गरिदिउँला यो। अनि यो प्रोपर्टिज कस्तो हुनुपर्छ भन्छ क्या। नर्मली दुईवटा फ्लो लाइन चाहिँ एकअर्कामा 90 डिग्रीले क्रस हुन्छ है। फ्लो लाइन र इक्विपोटेन्सियल लाइन चाहिँ दुईवटा इक्विपोटेन्सियल लाइन र फ्लो लाइनहरू भनेको दुईवटा चाहिँ 90 डिग्रीले right angle to each other हुनुपर्छ भन्छ। अनि दुईवटा फ्लो लाइन र इक्विपोटेन्सियल लाइनहरू कहिले पनि एकअर्कामा क्रस हुँदैनन्। दुईवटा फ्लो लाइन र इक्विपोटेन्सियल लाइन चाहिँ एकअर्कामा कहिले पनि क्रस हुँदैनन् है। प्रोपर्टिजको कुरा गर्दा कहिले पनि क्रस हुँदैनन्, त्यो कुरा ख्याल गर्नु होला। र अर्को भनेको चाहिँ सिपेज, जति वाटर पानी पास हुन्छ, जति त्यहाँबाट पानी पास हुन्छ भनेको मिनिङ चाहिँ सिपेज भएर जति पानी जान्छ त्यो पानी पत्ता लगाउने फर्मुला चाहिँ केएचएनएफ बाई एनडी भन्छ। केएचएनएफ बाई एनडी भन्छ। एनएफ भने नम्बर अफ फ्लो लाइन, कतिवटा लाइनहरू छ त्यो ड्यामभन्दा मुनिबाट कतिवटा लाइन बगिरहेछ त्यो। अनि पोटेन्सियल ड्रप भन्यो भने कुन कुन पोइन्टमा चाहिँ equal equal level of water देखाउँछ त्यसलाई पोटेन्सियल ड्रप भन्ने, एच भनेको हेड हुन्छ है। यो फर्मुला आफैमा अब्जेक्टिभमा पनि तपाईँलाई सोधिरहेको हुन्छ। Formula Q is equal to KH NF by ND भन्छ है। यसले के भनेको भन्दा कुनै पनि हामीले सोइलबाट कति पानी सिपेज भएर जान्छ, कति पानी चाहिँ त्यहाँबाट पास हुन्छ, सिपेज हुन्छ, त्यो डिस्चार्ज कति हो भन्दाखेरि केएच एनएफ बाई एनडी भन्छ। नम्बर अफ फ्लो लाइन भनेको त्यो चाहिँ कतिवटा लाइनबाट पानी पास भएको छ, अनि एनडी भनेको चाहिँ नम्बर अफ पोटेन्सियल ड्रप भने कुन कुन पोइन्टमा चाहिँ equal equal elevation of the water देखाएको छ त्यसलाई नम्बर अफ पोटेन्सियल ड्रप भन्छ। अनि हेड भने त अप स्ट्रिम र डाउन स्ट्रिम बिचको डिफ्रेन्स भयो भनेपछि केएच एनएफ बाई एनडी भनेर हामीले यसरी चाहिँ सिपेज डिस्चार्ज क्यालकुलेट गर्छौँ। यी कुराहरू पनि तपाईँहरूलाई अब्जेक्टिभमा सोधिरहेको छ र कहिलेकाहीँ तपाईँहरूलाई फर्मुला पनि सोधिराखेको हुन्छ है। अब यसैमा फेराटिक लाइन।
सब्जेक्टिभमा यसको डेरिभेसन कतिको इम्पोर्टेन्ट छ सर?
छैन, इम्पोर्टेन्ट छैन, सिलेबसमा छैन। खालि यो डी प्रसादको बुकमा चाहिँ एमसिक्यूमा राख्ने भएकोले गर्दा एमसिक्यू बेसिसको लागि हेर्नु होला, यो सिलेबसमा छैन है यो चाहिँ। ल, अब त्यस पछाडि फेराटिक लाइन भने चाहिँ सबभन्दा टप फ्लो लाइन हो कि। जस्तै यो फेराटिक लाइन भन्यो भने सबभन्दा फ्लो लाइनको सबभन्दा यो फ्लो लाइन चाहिँ विदिन the dam, earthen ड्यामबाट भयो भने अर्दन ड्याममा हुन्छ त्यो। यो फेराटिक लाइन भने चाहिँ अर्दन ड्याममा हुन्छ। अर्दन ड्यामको सबभन्दा टप फ्लो लाइन है, यहाँ माथि लेखा होला हेर्नुहोस् त, यो टप फ्लो लाइन भनेर ठिक छ। यहाँबाट फेराटिक लाइन भनेको टप फ्लो लाइन हो, यो टप फ्लो लाइन हो जसले चाहिँ के गर्छ भन्दा एटमोस्फेरिक प्रेसर र हाइड्रोस्ट्याटिक प्रेसरलाई छुट्याउँछ है, हो त्यसलाई भन्छ। र यसको सेप कस्तो हुन्छ भन्ने अब्जेक्टिभमा सोधिराखेको हुन्छ। Shape of the phreatic line कस्तो हुन्छ? प्याराबोलिक हुन्छ। र यो कुन कुन ड्याममा हुन्छ भन्यो भने अर्दन टाइपको ड्याममा हुन्छ है। माटो ढुङ्गाले बनाएको अर्दन टाइपको ड्यामहरू छ भने त्यस्तोमा हुन्छ। नर्मली टप फ्लो लाइन हो अनि अर्दन ड्याममा हुन्छ र यसको सेप भनेको प्याराबोलिक हुन्छ। यो कुरा चाहिँ नबिर्सिनु होला, तिनवटा पोइन्ट। ल, अब यसैमा एमसिक्यूमा हेर्नुभयो भने the hydrostatic pressure on the phreatic line within the dam section is भन्यो भने हाइड्रोस्ट्याटिक प्रेसर र एटमोस्फेरिक प्रेसर, हाइड्रोस्ट्याटिक भने पानीले दिने प्रेसर भयो, एटमोस्फेरिक प्रेसर भने त्यहाँभित्र भएको एयरले, एयर भोइडले दिने प्रेसर भयो। जहिले पनि फेराटिक लाइनमा चाहिँ के हुन्छ? इक्वाइल हुन्छ है। फेराटिक लाइनमा चाहिँ एक्ज्याक्टली ठ्याक्कै बराबर हुन्छ क्या। फेराटिक लाइनमा चाहिँ जहिले पनि इक्वाइल हुन्छ है त, यो equal to the atmospheric pressure हुन्छ। फेराटिक लाइनभन्दा माथि माथितिर गयो भने चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर कम हुन्छ, अनि फेराटिक लाइनभन्दा तल गयो भने हाइड्रोस्ट्याटिक प्रेसर बढी हुन्छ। वान प्लस साथीले के सोध्नु खोज्नु भएको हो?
सर, एकचोटि फेरि भन्नु त, भनिदिनु।
यो कस्तो हुन्छ भन्दाखेरि अगाडिको फिगर हेर्नुहोस् त यहाँ, यो जुन फेराटिक लाइन भने यहाँ देखाइरहेछ नि, जस्तो यहाँ फिगरमा हेर्नुहोस् त, यो फेराटिक लाइन भने यहाँ देखाएको छ नि यसरी हो, यो एक्ज्याक्टली यो फेराटिक लाइनमा योभन्दा माथितिर चाहिँ एटमोस्फेरिक प्रेसर हुन्छ, त्योभन्दा तल सबै पानी सिपेज भएको पानी हुन्छ, यतातिर हाइड्रोस्ट्याटिक प्रेसर हुन्छ। फेराटिक लाइनभन्दा तल चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर बढी हुन्छ, फेराटिक लाइनभन्दा माथि चाहिँ एटमोस्फेरिक प्रेसर बढी हुन्छ।
तर एक्ज्याक्टली फेराटिक लाइनमै के हुन्छ भन्यो भने बराबर हुन्छ भन्नु होला क्या। बुझ्नुभयो? फेराटिक लाइनभन्दा माथिपट्टि छ भने एटमोस्फेरिक प्रेसर बढी, फेराटिक लाइनभन्दा तलतिर छ भने सिपेज भएको पानी हुन्छ, त्यसले हाइड्रोस्ट्याटिक प्रेसर बढी, हाइड्रो भने पानी हो। अनि एक्ज्याक्टली त्यो सेम लाइनमा, फेराटिक लाइनमै चाहिँ के हुन्छ? बराबर हुन्छ भनेको है।
बुझ्यो, बुझ्यो।
इक्वल टु एटमोस्फेरिक प्रेसर भनेको। अब यो फेराटिक लाइन भने के हो भन्छ, ड्यामको section below which there are भनेको फेराटिक लाइनभन्दा तलपट्टि चाहिँ यो हाइड्रोस्ट्याटिक प्रेसर चाहिँ बढी हुन्छ। अघि भर्खर मैले भनेको कुरा त्यही हो। फेराटिक लाइनभन्दा बिलो भनेको छ कि। हेर्नुहोस् त, यो डेफिनेसन नै हो यो। यो डेफिनेसनमा के भनेको छ भन्दा phreatic line is define as the line within the dam section below which भनेको छ, जसको मुनि भनेको छ है। बिलो which भने त्यसको मुनि चाहिँ के हुन्छ? बिलो which भनेर हेर्नुहोस् त, phreatic line is the line within the dam section below which, जसको मुनि चाहिँ के भएको छ भन्दाखेरि हाइड्रोस्ट्याटिक प्रेसर बढी हुन्छ। त्यही भएर यसलाई पोजिटिभ हाइड्रोस्ट्याटिक प्रेसर भन्छ है। हाइड्रोस्ट्याटिक प्रेसर बढी हुन्छ, पोजिटिभ भने मोर भन्न खोजेको है। त्यो चाहिँ पोजिटिभ हाइड्रोस्ट्याटिक प्रेसर बिलोमा, माथि भयो भने नेगेटिभ हुन्छ।
Okay sir.
यस्तो टाइपको।
भनेको चाहिँ सर यो कस्तो, यो के अरे भ्याक्युम सेक्युमवाला हो कि कस्तो सर?
हो, एक्ज्याक्टली भ्याकुमवाला हो। नेगेटिभ भने चाहिँ भ्याकुमवाला हो। अनि फेराटिक लाइन is भनेको छ। यो फेराटिक लाइन भने अघि भर्खर पढ्नु भएको छ, ल भन्नुहोस् त, फेराटिक लाइन भने के हो? अघि भर्खर भनेको छु मैले। फेराटिक लाइन भने अप स्ट्रिम फेस हो कि डाउन स्ट्रिम फेस हो कि top of the flow line हो कि नन अफ the above हो?
सी।
फेराटिक लाइन भने के भनेको थियौँ हामीले अघि भर्खरै? अर्दन ड्याममा हुन्छ, टप फ्लो लाइन हो र प्याराबोलिक भनेको थियौँ। त्यही भएर यसको एन्सर चाहिँ टप फ्लो लाइनमा टिक लगाउनु पर्छ है। यो फेराटिक लाइन भन्यो भने टप फ्लो लाइन हो है त। ल, अर्को चाहिँ यसैमा the top flow line in the case of seepage flow through an earthen dam has the shape of भनेको छ। भन्नुहोस् त, टप फ्लो लाइन भने चाहिँ फेराटिक लाइन हो, होइन? अनि त्यसको चाहिँ सेप कस्तो हुन्छ भन्न सोध्या त रहेछ नि। The top flow line in the case of seepage flow through the earthen dam भन्यो भने के गर्नु पर्यो? कुनमा टिक लगाउने?
प्याराबोला।
केमा लगाउने? प्याराबोलिक हुन्छ है। यो चाहिँ parabolic, because the shape of the phreatic line is the parabolic भनेर।
पराबोलिक।
ल, अर्को छ यसैमा the shear strength of cohesionless soil depends upon भनेको छ, होइन? यसमा मैले एउटा हाइरार्की सिकाएको थिएँ नि तपाईँहरूलाई, कुन आउँदा कुनमा टिक लगाउने, कुन आउँदा कुनमा टिक लगाउने, कुन आउँदा कुनमा टिक लगाउने भनेर। पहिला चाहिँ
रेट अफ लोडिङ।
हजुर, पहिला चाहिँ कन्फाइनिङ प्रेसरमा टिक लगाउने, त्यो छैन भने ड्राई डेन्सिटीमा टिक लगाउने, त्यो छैन भने अरू केमा भनेको थियौँ हामी? नर्मल स्ट्रेस। त्यो छैन भने नर्मल स्ट्रेसमा। त्यो पहिला चाहिँ हामीले के भनेको थियौँ? पहिला चाहिँ कन्फाइनिङ प्रेसर, त्यो छैन भने नर्मल स्ट्रेस, त्यो पनि छैन भने ड्राई डेन्सिटी, त्यसपछि रेट अफ लोडिङ भन्ने कुरा गरेका थियौँ नि, होइन? त्यो एकचोटि हेर्नु होला है नोट कपीमा। अब अहिलेको लागि कुन चाहिँ राइट एन्सर भयो भन्नुहोस् त? अहिलेको लागि राइट कुन भयो?
ड्राई डेन्सिटी, ड्राई डेन्सिटी भयो।
Normal stress, normal.
Normal stress हो सर।
D.
मैले त्यहाँ के भनेको थिएँ? तपाईँले नोट गर्छ भने हेर्नु होला। पहिला चाहिँ कन्फाइनिङ प्रेसरलाई टिक लगाउने, त्यो छैन भने नर्मल स्ट्रेसलाई टिक लगाउने, त्यो छैन भने नर्मल स्ट्रेसलाई टिक लगाउने, त्यो छैन भने ड्राई डेन्सिटीलाई टिक लगाउने, त्यो छैन भने रेट अफ लोडिङलाई टिक लगाउने भने जस्तो हाइरार्की अनुसार कुन भयो भन्नुहोस् त अहिले?
नर्मल स्ट्रेस हो।
Normal stress is the right, normal stress है। हो, यही छ त यही, होइन? अर्को the shear strength of plastic clay is due to भनेको छ, होइन? Shear strength of plastic clay is due to भनेपछि हामीले प्लास्टिक क्लेमा चाहिँ अलमोस्ट फाइको भ्यालु लगभग लगभग जिरो हुन्छ। फाइ जिरो भनेको टाउ भनेको केसँग बराबर हुन्छ? कोहेजनसँग बराबर हुन्छ है। यो सीसँग बराबर हुन्छ भनेपछि त्यसमा फाइको भ्यालु लगभग जिरो हुन्छ प्लास्टिक क्लेमा, त्यही भएर कोहेजनसँग चाहिँ बराबर हुन्छ भन्नु पर्यो है। ल, अब अर्को छ the shear strength of soil is proportional भनेको छ। The shear strength of soil is proportional भनेको छ directly to the angle of internal friction हो कि angle of internal friction, directly to the tangent of angle of internal friction, अर्को inversely to the angle of internal friction or none of the above। के होला ल भन्नुहोस् त? Which one is the right answer?
Directly to the tangent of angle of internal friction.
Directly proportional to the tangent of the angle of internal friction, so B is the right answer है।
सर, एकैछिन।
डाइरेक्ट हजुर, directly proportional to the tangent of angle of internal friction भनेर।
एकैछिन। यसो क्वेसनमा यो एउटा क्वेसन थियो सर, अघिल्लो सर, तपाईँले भन्नुभएको थियो नि त अस्ति, के अरे यो सिटमा छ नि स्ट्रेस, नर्मल स्ट्रेस चाहिँ त्यो यसको यो यसको ट्यान्जेन्टसँग होइन सर, यसको इक्वल त हुने।
हजुर।
तपाईँले अस्ति ऊ भन्नुभएको थियो नि त, यो सिग्मासँग भन्नुभएको थियो, सिग्माको ट्यान्जेन्टसँग हुने हुने सिग्मासँग।
हो, यसमा यस्तो हुन्छ, सिग्मा होइन, सिग्मा त ठिक छ, नर्मल स्ट्रेस छ, तर त्यसमा नर्मल स्ट्रेस र एङ्गल अफ इन्टरनल फ्रिक्सन छ भने नर्मल स्ट्रेसमै टिक लगाउने, तर टेन्जेन्ट अफ नर्मल स्ट्रेस छ भने त्यसलाई प्रायोरिटी दिने भनेको। टेन्जेन्ट थिएन, अस्ति मैले क्लासमा पढाउँदाखेरि तपाईँलाई एङ्गल अफ इन्टरनल फ्रिक्सन मात्रै थियो, त्यही भएर त्यसमा भन्दा नर्मल स्ट्रेसमा बढी डिपेन्ड गर्छ, नर्मल स्ट्रेसमा टिक लगाउने भनेको थिएँ क्या। अहिलेको क्वेसनमा त नर्मल स्ट्रेस त छैन, त्यही भएर tangent of angle of internal friction is the right answer भयो भनेको।
ए, नर्मल स्ट्रेस छ भने नर्मल स्ट्रेसमा टिक लगाउने, नत्र यो हुन्छ।
ओ गुड गुड, नर्मल स्ट्रेस छ भने नर्मल स्ट्रेसमा टिक लगाउने, छैन भने यसमा लगाउने।
ओके।
ल, एक्टिभ अर्थ प्रेसर भने यसमा त अलरेडी एन्सरै रहेछ। एक्टिभ अर्थ प्रेसर भने त प्यासिभ भन्दा कम हुन्छ होइन, हामीले पढेकै त्यही हो। एक्टिभ भने त प्यासिभ भन्दा कम हुन्छ, अरू त हामीले हेर्नै परेन। Option A is the right answer. Active earth pressure is always less than the passive earth pressure भनेर है। अर्को क्वेसन हामीसँग छ यसमा, यसमा पनि डाइरेक्टली लगाएर रहेछ। If the coefficient of passive earth pressure is 1/3, then the coefficient of active earth pressure is भन्यो भने ठ्याक्कै उल्टो हुन्छ होइन त। एउटा 1/3 छ भने अर्को कति हुन्छ, 3 हुन्छ। एउटा 1/4 छ भने अर्को कति हुन्छ, 4 हुन्छ भनेर यो चाहिँ जस्ट रिभर्स हुन्छ है। ल, यसमा एन्सर भन्नुहोस्। Compare to the dry backfill, submerge backfill exert भनेको छ क्या। तपाईँसँग ड्राई ब्याकफिल छ र सबमर्ज भने भिजेको वाला ब्याकफिल छ भने सोइल कसले बढी प्रेसर दिन्छ भन्ने छ है। ड्राई ब्याकफिल हुँदा बढी हुन्छ कि भिजेको पानीले बढी चाहिँ प्रेसर दिन्छ होला, भिजेको सोइलले चाहिँ?
ड्राई।
भिजेको सोइलले बढी दिन्छ, किन भन्दाखेरि त्यसले त झन् वाटरको प्रेसर पनि दिन्छ, वाटरको प्रेसरले पनि थप्छ, वाटरको प्रेसरले पनि हान्ने भएको कारणले गर्दा त्यसमा चाहिँ हामीले ड्राईभन्दा भिजेकोले अझ बढी दिन्छ। त्यही भएर more earth pressure चाहिँ केले दिँदो रहेछ, compare to the dry backfill submerge backfill will exert भन्यो भने मोर अर्थ प्रेसर भन्ने हुन्छ है।
जति भिज्यो त्यसले त्यति धेरै प्रेसर दिन्छ सर।
हो गुड, त्यति धेरै प्रेसर दिन्छ, पानीको प्रेसर पनि जोडिन्छ है त। ल, यहाँ मलाई यहाँ म्यासेज गर्नुभएको छ जीवन सरले, सर अब 1 मिनट पनि छैन, यहाँ 9 बजे अरू क्लास सुरु गर्नुपर्ने छ भन्नुभएको छ। ल अब यति हो, तपाईँले पढ्नु होला राम्रोसँग है, एकदम धेरै डिटेलमै पढ्नु भएको छ, डिटेलमा हेर्नु होला, केही छ भने फेरि पनि तपाईँले सोध्नु होला।
तर यसको नोटहरू चाहिँ सेन्ड गर्नु।
प्लेटफर्म। ल, म यसको नोटहरू चाहिँ यो मैले यो अहिलेको अब्जेक्टिभहरूलाई पिडिएफ बनाएर म सेयर गरिदिउँला है त। हस्, thank you so मच सबैजनालाई।
कुन ग्रुप? सर, तर ग्रुपमा म जोइन छैन कि वाट्सएप ग्रुपमा।
मलाई मेसेज गर्नु न पर्सनल्ली। है।
तर नम्बर हजुरको नम्बर भन्नु न त्यो सर नम्बर।
नम्बर दिनु नम्बर।
9849713454।
98 98।
497।
497।
13454।
13453।
454 454 454 है त।
ल ल सर।
हस् हस्, thank you. ल सबैजना नाम निकाल्नुहोस्, गुड लक, सबैजना राम्रो गर्नु होला है त। हस्, thank you.
Okay.